गराइदियो यार यहाँ।
माल आयो माल। ड्रागनको साप,
डाइनासरको सापरा खाँदैछौँ हामी।
डाइनासोरको साप राखेर डाइनासोरको आमामा ल है चटनीसँग डोबेर है।
ल बस यार, बस राम्रोसँग।
अहिले खाने पछि
आमा माल।
पछि खाने हो क्या? ठाउँमा जेसिबी लगाएको छ होइन, टक्क लगाएर।
बोइल गर्नु पर्यो है।
कस्तो छ मासु, ठिक छ?
एकदम माल छ त्यो।
राम्रो मासु। ल
मिठो छ एकदम।
My God, यो ठाउँलाई चाहिँ हामीले भाइरल गर्नुपर्छ है बाबु भलक।
भाइरल हो भाइरल।
कस्तो दामी छ ल यो ठाउँ भनेको हाम्रो दुल्लु नगरपालिका 13 कति हो, 13 हो कति हो यो दुल्लु?
कति हो हेर्नुहोस् न यहाँको भ्यू।
यसलाई भाइरल गर्नु पर्यो के।
भाइरल एकदम भाइरल हुन्छ। अब हाम्रो यहाँ आइसकेपछि भाइरल भइहाल्छ नि। यहाँ चाहिँ सिक्ने बाटो सँगै रहेछ। के गरौँ घरमा
म बनाउनु न, म खाने लाग्छ काल।
झ्याममा खाने हो क्या अब। माथि जानु त होला होइन?
माथि हाम्रो बाबु भल
ल गाइजहरू, हाम्रो चाहिँ आजको
हाम्रो व्यवस्था हुन्छ माथि,
व्यवस्था हुँदैछ पिकनिकको, हामीले प्रिपरेसन गर्दैछौँ।
व्यवस्था माथिका डाँडामा हुन्छ।
आज पुष 15 को सबैलाई शुभकामना छ।
मरिन्छ पिरो
ल गाइजहरू, हाम्रो श्लोक भाइले चाहिँ यहाँ पुरै सपेटाहरू रेडी गर्दैछ है त।
सापेट सापेट लेग पिस भन्दा नि यार, सपेट
सापेट होइन, लेग पिस, तेल तातिँदैछ।
ल रेडी छ। तिमी
ल आजको चाहिँ हाम्रो भाइहरूले प्रिपरेसन गर्दैछन् होइन पुष 15 को बेला।
भाँडा
आज हाम्रो एउटा साथीको बर्थडे पनि छ।
अब त्यति गर्नु
बर्थडेवाला कता गयो खै?
झ्यामझ्याम गर।
यो पनि सुपवाला मासु पुरै है त, यो रेडी भइसकेको छ।
एउटा पिस
हाम्रो आज ड्राई पिकनिक हुँदैछ। टक्क सबै कुराहरू घरमा रेडी गरेर अनि हामी आज देउराली डाँडामा जाँदैछौँ सबैजना। हामी लगभग कतिजना हुन्छौँ? 10-15 जना कि अझै बढी? ल 8-10 जना हुन्छौँ हामीहरू। हाम्रो चाहिँ एकदमै सामानहरू रेडी हुँदैछ। यो चाहिँ रेडी भइसकेपछि है त हाम्रो बर्थडे बोय चाहिँ यता छ, बर्थडेको पार्टीसहित आज पुष 15 को पार्टी हुन्छ हाम्रो दह्रो होइन। है त गाइजहरू, हाम्रो अब आजको पिकनिक सुरु हुँदैछ। हामी चाहिँ 9-10 जना केटाहरू जाँदैछौँ। हामीले चाहिँ सबै सामानहरू घरमा बनाएर चाहिँ ड्राई पिकनिक जाँदैछौँ है त हामी देउराली डाँडामा। आधा त्यहाँ अगाडि छन् साथीहरू हाम्रो। ह्याप्पी पुष 15 गाई। हामी चाहिँ अब डुङ्गेश्वर गाउँपालिकाबाट यता दुल्लु नगरपालिकातिर जाँदैछौँ। राइडरहरू आउँदै गर। यो दुल्लु नगरपालिकामा जाँदैछौँ। दुल्लु नगरपालिका पर्छ है त। हामी चाहिँ श्लोक भाइ, अनुष्ठु दाई अनि हाम्रो खेमराज दाहाल सरहरू पछाडि हुनुहुन्छ। अनि हाम्रो बर्थडे बोय र अर्को को अगाडि के के भाइ अगाडि छन् केटाहरू। ए सँगै जाऊँ सबै सँगै। बाटो चाहिँ जोस ठिकै गराएर रहेछ राम्रो। हाम्रो डुङ्गेश्वर बजार त्यही हो गाइस। हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ है त। मुतेको कहाँ आउँछ त अनि त्यहाँ भिडियोमा मुला
कमेडी हुन्छ त झन्।
कमेडी हुन्छ नि यार यहाँ।
ए ढोल्ला त्यो झर झर बिस्तारै। खै त्यो ल्याउ त, त्यो समात त भन्छ यता।
ओइ
खै यो ले त।
भ्यू त होइन खतरा देखिन्छ होइन यहाँबाट।
हाम्रो चाहिँ आज पुष 15 को रमाइलो हुँदैछ हैन, टक्क लाएर ड्राई पिकनिक हुँदैछ हाम्रो। सबै चिजहरू हाम्रो घरमा बनिसक्यो, रेडी भएर हामीले प्याकिङ गरेर ल्याएको छौँ। अब हाम्रो
देउरालीमा गएर
देउराली डाँडामा गएर व्यवस्थित तरिकाले हामी चाहिँ यो नो ड्रिङ्क्सवाला पार्टी हो है त, हामी चाहिँ ड्रिङ्क्स केही गर्दैनौँ होइन।
उनीहरूलाई नै दिएछ है त्यो।
अब अगाडि ग्यापमा हिँड्न पर्छ के?
कभर बुझ्यो? ठिक छ, त्यो ग्यापमा कभर बुझ्यो? होइन, त्यो ग्यापमा ठिक छ क्या। हामी छिने गाडो यो। होइन, काहीँ होइन, सिधै सिधै हो, त्यही
सिधै हो,
सिधै विनायक भन्ने नि हो।
डुल्डुल जाने बाटो। ठाडो उकालो त्यो सल्लाहकारी।
स्टारमा हान्छ होइन, के हेर्नु के आवाज पनि आउँछ, के टायर बिजाइ यस्तो बनायो।
बाइकमा पनि अलिकति समस्या आएको छ हाम्रो होइन।
त्यही त चल्दा बेला बेला बन्द हुन्छ।
पर हिँड्दा हिँड्दै रोकिएको त अहिले।
ब्याट्री अस्ति हाल्यो, यसले गर्दा त होइन, त्यसले गर्दा
मैले फेरि अर्को लगाएँ त बाहिर। त्यो चुइने के त्यो जम्मोमा किन दुईटा
के भइरहेछ त्यहाँ हेर त राम्रोसँग।
जाम जाम जाम, जहाँसम्म जान्छ जान्छ। अब जान जान्छ माथिसम्म ब्याट्री फालिदिन्छ है भनेर हो कि डर लाग्यो। अर्का ब्याट्री हाल्यो, अर्का ब्याट्री हाल्यो।
ब्याट्री फाल्दैन। दाइ
दुई दिनको यात्रामा आज आएर
ए यो मासु
राम्रो देखिया, राम्रो देखिया छु भन्ने बित्तिकै
के छ त नि आज रमाइलो हुन्छ त?
म त घर छैन दाइ, आज यता देउरालीतिर काम लागेको थिएँ, पिकनिक खान साथीहरूसँग।
भइरहेछ यहाँ रमाइलो यार, रमाइलो हुन्छ त भन्दै
रमाइलो गर्न आएको रमाइलो भइहाल्छ भन्न अनि।
ए भइरहेछ के
त्यो कहाँनिर छोड्ने हो?
ल
बिहा गरेर आइन यार दाइ, बिहा गरेर आइन, कहाँ बुढी यार,
रमाइलो भइरहेछ। हाम्रो बाबु भलकलाई सब्सक्राइब लाइक
बाबु बल्ल होइन, अहिले नाम चेन्ज गरेको छु मैले,
क्यामेरा अन गरेर भन्नु।
कहाँ आउनुहुन्छ तपाईँ?
एमआर बाबु, एमआर बाबु, मिस्टर बाबु।
के अरे के बाबु?
मेरो मोबाइलबाट त यार त
मिस्टर बाबु बाट खिच्के योबाट राम्रो आउन। ल ग्रुपिङ फोटो ल।
हामी कति बजी पुग्छौँ, कति टाइम लाग्छ अब यहाँबाट?
होइन माथि हुन्छ ग्रुपिङ ढिलो भएला। यत्र ढिलो
अब यहाँदेखि
धेरै लाग्दैन, 10 मिनट,
बाइक कुद्ने
10 मिनट हो।
10 देखि 15 मिनटमा आइपुग्छौँ।
एनसेलको टावर छ कि नमस्तेको?
नमस्ते, नमस्तेको टावर, नमस्ते।
नमस्तेको। ए ल ठिक छ। अहिले हाम्रो त्यहाँ फोटोसोटो पनि सुट हुन्छ राम्रै तरिकाले होइन।
बुढा खिच्न त
ल त अब हामी यहाँ चाहिँ एकछिन रेस्ट गरेर हामी जाँदैछौँ।
यहाँ माथि
ल गाइस, अब यहाँबाट पनि हामी लागिसक्यौँ। अबको आधा घन्टा 10 मिनटमा पुग्छौँ होला हामी। बाटो के भयो यहाँ रोक्ने भन्थ्यो त त्यसले सुबाबुले। ओहो बाटो चाहिँ त्यो यता बन्दै पनि छ होइन। ओहो बाटो चाहिँ दिपले ब्लक गरेर आएको छ त। गाउँतिरको बाटो बन्दैछ, पुरै अफरोड, पुरै गल्च्याङ गुल्चुङ बाटो छ है त। स्कुटी आउँछ कि नै भन्ने हो फेरि स्कुटी यार पुरै जेसिबीले बाटो ब्लक गरेको छ यार। यहाँ जेसिबीले बाटो खन्दै रहेछ। के गरौँ झरौँ म? ल त्यही त यार झर्नु पऱ्यो गाइज होइन। म चाहिँ यहाँ चाहिँ पुरै जेसिबीले बाटो चाहिँ खन्दै रहेछ है त गाइजहरू। पुरै बाटो बन्दैछ यहाँ, जेसिबी छ पछाडि। बाइक खस्यो, बिस्तारै गरौँ, बिस्तारै बिस्तारै। पुरै बाटो बन्दैछ है त गाइजहरू, पुरै अफरोड छ बाटो। ओहो बाटो बनाउँदैछन् है त मिस्त्रीहरूले, बाटो खतम बनाउँदै ठाउँ ठाउँमा जेसिबी लगाएको छ है त टक्क लगाएर। ल चाहिँ हाम्रो साथीहरू चाहिँ वेट गरेर आउँदैछन् अगाडि आएर, अरू चाहिँ आउँदैछन् है त। स्कुटीलाई चाहिँ आउन गाह्रो हुन्छ।
लगाइ हाम्रो मिस्टर बाबु, मेरो दाइ हो, मेरो आफ्नै मामाको छोरा, उहाँकोले आएर ट्याक्कै यता सपोर्ट गर्नु पर्यो।
हाम्रो भाइलाई पनि सपोर्ट गर्नु होला, मेरो सब्सक्राइबरहरूले पनि श्लोक साईलाई युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु होला गाइजहरू है त।
किनकि उहाँको धेरै छन् क्या सब्सक्राइब। अँ श्लोक साई भाइरल हो फेरि, म मात्र अलि छैन।
ल 10K को पार्टी खानुपर्छ है त, 10K पुग्यो भने पार्टी खानुपर्छ।
अँ ट्याक्क मलाई बोलाउनु नबिर्सिनु फेरि। हजुर काठमाडौँ गइजान्छ।
10 ओके म यहीँ हुन्छु, 10K पुग्यो भने त म दिन्छु नि, पछि पनि दिन्छु।
ल 10K भयो भने आउँछ अरे, पार्टी दिन्छु अरे। ल मेरो नि नगरेकोले गएर ट्याक्क गरिदिनु। मिस्टर बाबु छ होइन दाइ?
अँ ल श्लोक साई।
ल मिस्टर बाबु ट्याक्क गएर
ल त अब लगभग हाम्रो डेस्टिनेसन सक्यो है त। हामी चाहिँ यहाँबाट अब यता गएर यहाँ चौर छ अरे ठुलो डेस्टिनेसन हामी छिर्दैछौँ।
के भयो?
र गाइजहरू हामी चाहिँ फाइनल्ली सामानहरू लिएर डेस्टिनेसनमा पुगिसक्यौँ है त। यहाँबाट चाहिँ सदरमुकाम पनि देखिरहेको छ पछाडि, यहाँबाट मैले देखिरहेको छु। क्यामेरा चाहिँ अलि जुम मेरो छैन है त। कहाँ बस्ने हो? बस्ने कहाँ हो केटा हो? मेरो चाहिँ यहाँ फर्स्ट टाइम आउँदैछु है त म, एकदम बबाल रहेछ स्वर्ग।
यो चाहिँ मेरो सेकेन्ड टाइम हो।
यताबाट यताबाट
बाइक त्यहाँ राखिरहेको छन् केटाहरूले। ल आइज धनुष।
ल
गाइज मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
तलको गाउँ खिच है, ए पल्तिर हो क्या बस्ने?
पल्तिर हो।
जान्नु जान्नु बाइक त्यहाँ राख, त्यहाँ राख। ए यो तलको खिच्नु, तलको हेर्नु,
my God.
ओहो खतरा देखिरहेको छ है त। हाम्रो खोला बगिरहेको छ, लोहरे खोला है त।
पारीको डाँडा खिच्न आएन यहाँ।
यो गाउँ हामी यो गाउँलाई के भन्छ, लम्सु हो कि दह हो यो, मलाई ट्याक्कै थाहा भएन है। एकदमै राम्रो देखिरहेको छ यहाँबाट। यो हो नि त। ए यो गाउँ कुन हो है? यो गाउँ कुन हो? यो गाउँको नाम लम्सु।
लम्सु
मैले ट्याक्कै थाहा पाइहालेँ कि लम्सु
मरुभूमि भनेर चिनिन्छ भनेर हाल यहाँ भन।
अरे यार ऊ त्यो डाँडा जाजारकोटको हो यार।
ए दैलेखको मरुभूमि भनेर यहाँ चिनिन्छ भनेर हाल्न त्यो
मरुभूमि जस्तै छ ट्याक्क लाएर।
रम्सुको मरुभूमि हेर, दैलेख बजार त्यहाँ
दैलेखको मरुभूमि भनेर यहाँ चिनिन्छ भनेर हान्ने हो।
कतिवटा रेड बुल ल्यायो, गाँठाले पुग्ने हो कि होइन?
दुईवटा भइदिया त ठिक हुन्थ्यो।
फेरि एउटा हुन्छ यहाँ अदा
रेड बुल त मैले
यहीँ हो बस्ने गाइज हामी ठक्क लाएर।
आफूलाई दुईवटा ल्याएर
यस्तो दामी भ्यू देखिरहेछ है त।
सेमै हो कि त्यो पनि मिला
दैलेख हो स्वर्ग जस्तो ठाउँ भन्ने गीत छ नि एउटा प्रमोद खरेलले गाएको,
दैलेखै हो त्यो भन्नु।
यही हो। हामी चाहिँ बस्ने अब यहाँ बसेर यस्तरी रमाइलो गर्ने हो गाइजहरू होइन।
मगाउनुहोस् ओरिजिनल यस्तो सामान अनि खिच्ने अर्को गर्नेलाई छ है भन्ने हुन्छ। अब त्यो हिजो अस्ति यसले यहाँ भिडियो कति राम्रो छ, त्यतिखेर चस्मा हुनुपर्ने हुन्थ्यो।
चस्मा आउनु पऱ्यो क्या चस्मा,
अहिले बनाउँछु त यो
मेरो खै भिडियो कहाँ हुन्छ त यसमा उकालो हिँडेको हुन्छ अब।
केटाहरूले तारिफ गरिरहेको छन् चस्माको
ब्ल्याक लभर.
है त।
उता तल जाने हो त नि, कहाँ यहाँ
किन खोलि अलि हावा चल्ला जाडो होला त फेरि।
नै गर्मी हेर्न, घाम कस्तो लागिरहेछ।
ल हाम्रो बर्थडे बोय पनि हो है त आजको है,
ल thank you so
Hey happy birthday
happy
much, thank
to
birthday.
you so much, thank you so much.
you Thakur.
केटाहरू आएन नि त यार, ढिलो गऱ्यो त यार।
ए आउँदैछन् के बाइक बिग्रिया
हाम्रो अरू एकजनाको स्कुटी बिग्रियो होइन है त, त्यसैले अलिकति लेट भइरहेछ।
कहिले आउँछ कहिले आउँछ तिमीहरूले चाँडै हाल न त। हामी खाँदै गरौँ मेरो नै के यो भ्यू के
कता साइड बनाइदिनु
बनाइसके।
बनाऊ उसमा होला फेरि त्यो
अँ ऊ त्यो खसेन मर्दैन हल्का।
यो पाहाडवाला चस्मा जस्तो छ त यार, यो त आँखै तिरमिर बनाइदियो।
यहाँ चाहिँ तर
उयो यसमा गएर खिच्ने पछि केटा
केटाहरू यहाँबाट फेरि ध्यान गर है, पुरै खतरा छ यहाँ भिर
यो ढुङ्गाबाट
हड्डी बेच्नु है केटा, हड्डी बेच्नु
तल।
ढुङ्गेश्वरबाट देखिने घर उतै हो भान्जा हेर, ऊ त्यो डाँडो
कुन
उ त्यो घर होइन
त्यही हो त्यो मन्दिर जस्तो देखिने
त्योभन्दा नि माथि छौँ अहिले हामी।
तेरीमा त्यो गर भनिदिया त
नाइ उयो के हेर न यता,
है।
त्यही गर्दो
उता खा।
मन्दिरनिर घर होइन र त्यो?
छैन हो अब
उयो घर त उयो। ल घर जाऊ केटा है।
ल है त केटा हामीहरू भाइहरू जाउँ है, बाइकहरू नचलाउनु।
त्यो बाइक साइक चलाउने काम नगर्नु है, गुडेर गएर मैले एक्सर्साइज भयो बाबु खेतबेत नगर्ला मैले।
ल हाम्रो टिमहरू सबै टिमहरू आइसक्यो है त।
अब हामी अलि तल बस्ने कुरा भयो है त। हाम्रो टिम सबै आइसक्यो, अलि तल बस्ने कुरा भयो हाम्रो समूहमा है त।
मलाई देखाउने
हाम्रो उपेन्द्र भाइ है त।
हेलमेट के गर्ने रे? म त हिजो म लग्दैन दाइ, कसले
तिनीहरू बाहेक अरू कहिले देखाएको छैन क्या त्यो हेलमेट यार। तिनीहरूलाई चिन्यो त मान्छे हामीहरूले, कसले के गर्ने हो र होइन।
हो त अनि मान्छे चिनायौँ त अनि हामीले अनि
ल हाम्रो खेमराज दाहाल सर है त, यहाँ चाहिँ
क्यामेरा दाल छ र चस्मा लगाइहालौँ है, चस्मा लगाएर आउनु पऱ्यो नि।
चस्मा लगाइहालौँ न।
युट्युबमा नाम पनि भनिदिँदैन है गाइस, मेरो च्यानललाई सब्सक्राइब गर्ने भन्थ्यो त, खेमराज दाहाल भन्ने च्यानललाई।
यहाँ खेमराज दाहाल नामको च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
Shout out, big shout out to Khemraj Dahal भन्नु न।
यहाँ
हो त अनि, हो त, त्यो साउट आउट दिन्छ नि त युट्युब, अलि युट्युबमा लाइभ साइभ गर्ने त।
ल है त केटा, ड्रोन पनि उडाउँदैछौँ हामीहरू है त यहाँबाट।
तर खासै राम्रो छैन यो सिक्नलाई मात्रै हो।
ओ ल ल आउँदैछ, आन छिटो।
हाम्रो खाने ठाउँ चाहिँ यहाँ हुनु होइन।
ल हाम्रो दाईहरू झर्दै हुनुहुन्छ माथिबाट है त,
एमआर बाबु मर बाबु भने
खानेकुराहरू छ, टक्क पाइन्छ।
आउनुभयो अगाडि
अहिले हाम्रो ड्रोन सर्ट हुन्छ।
छिटो आउनु त अनि।
के छिटो आउनु भने दुग्रम त अनि
केटाहरूसँग यत्तिको चाहिँ हुनु पऱ्यो कि।
ल है त हाम्रो पुष 15 आज देउराली डाँडामा हुँदैछ है त।
एकदम ऊ तल छोडेको छु बुढीलाई 20 सल्लाह नआउनु।
झोला साइड लाउनु पर्यो।
बुढी देखेँ त्यो स्कुटी। ल ल केटा, एकजना झ्याम झ्याम पस्कियो त।
ल ग्रुप फोटो पनि हान्नु पर्यो है त।
सुरुमा झसे हालिदिनु हो, अर्को झसे सेक्टा एक उनवटा
बुङ्गुर सुँगुर सबै छ है त हामीसँग।
हाल्नु न।
श्लोक हाल्छ क्या, श्लोक हाल्छ।
ओ my God,
यो ठुलो कसले
बाजे हुनुहुन्छ त हाम्रो भान्से।
भिडियो बनाउँदा यहाँ बोल्दै गरेर ल मलाई निकाल्नु पर्यो त होइन,
निकाल।
ल गाइज, हाम्रो बाबु भलग उहाँ हुनुहुन्छ, मिस्टर
च्यानलको मालिकलाई निकाल्नु पर्यो।
यता आइरहेछ, यता आइरहेछ।
बाबु होइन। अनि हाम्रो यो ओपी भलग हो, हाम्रो खेमराज भलग, अनि हाम्रो त्यो
ल भलागै
बन्द गर्न भिडियो
भलगहरू।
बाबु भलग यस्तो देखाछ बाबु यता। ओ my God, यो ठाउँलाई चाहिँ हामीले भाइरल गर्नुपर्छ है बाबु भलग।
भाइरल हो भाइरल।
कस्तो दामी छ ल यो ठाउँ भनेको हाम्रो दुल्लु नगरपालिका 13 कति हो, 13 हो कति हो यो दुल्लु?
कति हो खै यार थाहा छैन।
ओ my God, खै चस्मा ल मेरो पनि त्यस्तो गरेर लिन्छु ल भन।
ल है त हाम्रो स्पेसल बोय उहाँ है त, आजको बर्थडे बोय।
यो भ्यूहरू हेर्नु,
ल भ्यूहरू हेर्नुहोस् न यहाँको भ्यू।
यसलाई भाइरल गर्नु पर्यो के।
भाइरल एकदम भाइरल हुन्छ। अब हाम्रो यहाँ आइसकेपछि भाइरल भइहाल्छ नि, हामीहरू आइसकेपछि।
माथिल्लो ढुङ्गेश्वरको पारिपट्टि होइन, पारिपट्टि दुल्लु नगरपालिका बवाल छ।
ल
ल हेर्नु त यस्तो यो पछाडि पनि
यस्तो ठाउँमा आउनु होला तपाईँहरू, स्वर्ग हो पुरै।
स्वर्ग छ स्वर्ग। ल पस गरेँ नमिलेन त्यो छैन छैन, त्योमा हालेकै छैन।
त्यो छैन, गएर एकजनाले लिएर आउनु त।
छैन।
के भयो अब भुजा बिर्स्यो यार।
माल माल गाइस,
ओके यो पछि खाऊँ ल।
ल केटा ल
माल
अहिले एक घन्टा खाएर तल भुजा पाउँछ है त्यहाँ।
हाम्रो
माल माल माल।
यसो गएर लिएर आउनु पर्यो कि।
यति भयो
कहाँ जाने म फेरि?
गौडा
यति भयो अगाडि कति खाने हो यार,
यहाँबाट हामी तल कच्ची बाटो जानु झर्नु भन्दा कसरी खाने भन्नु खोजेको के?
चम्मचले प्लेटमा हाल्ने खाने हो।
धनुष र म जान्छौँ त गौडा, गौडा गरेर ल्याउनु।
मेन कुरो बिर्स्यो यार त तेरि यार।
कसरी खाने कसरी खाने अरे?
गौडा नजिक पर्छ।
यहाँ हाम्रो लेग पिस त्यो ग्रेभी चाहिँ
यो खाऊ न त पहिला, यो खाऊ।
मामाको इज्जतै छैन
त्यहाँ छ है त, हाम्रो ग्रेभी चिज त्यहाँ छ दुईवटा हटकेसमा
नै यो यो नतान नतान नतान, यो बन्द गर।
लगाइ होइन।
हामीसँग।
यस्तो गर के
अब
यो लेग पिस खाने केटा ल है केटा, एकछिन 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 केटा,
मैले भन्नु खोजेको नि हो। साला चाहिँ चटनी त्यो नखोल्नु नखोल्नु के।
त्यो खोल्ने मात्रै हो कि ओपन नगर्ने, यो मात्रै हो कि प्लास्टिक च्यातिदिनु।
एकछिन है केटा। यो चटनी होइन केटा।
चटनी
अनि
यहाँ एउटा सामान बिर्सियो क्या यार।
क्यामेरा प्लेट ठिक्कैको ल्याएनौ।
भुजा पाएन भने भात लिएर आउने हो। अब ल्याऊँ त, भुजा त होला त, एक ताउली भात लिएर आउँछु।
प्लेट त धेरै पनि हुनसक्छ, प्लेट त धेरै पनि हुनसक्छ है।
हाम्रो भुजा चिउरा केही पनि ल्याउनु बिर्सेछौँ कि गाइजहरू यार, खल्लो हुने भयो तर हामी ल्याउने भनिरहेको छौँ है त।
एकछिन है केटा, एकछिन है केटा। यहाँ देखा, यहाँ माल देखा, माल देखा, माल देखा।
केटाहरूले
वाक्क पोखियो।
के हो मालो त्यो अचार
यो के को मालो त्यो?
पुरा हाम्रो पुरै यो ड्रागन फ्रुटको चटनी हो होइन, ड्रागन फ्रुटबाट बनाएको चटनी हो।
ए हो,
अनि यसमा यो माछाको अन्डा, होइल माछाको अन्डा हालेर होइन टक्क यो बनाएको एकदम स्पेसल हो होइन केटा।
कति करोडको होइल माछाको अन्डा।
यहाँ एक कुनवटा पिस तामाहरू
गोलो बसौँ न यार, गोलो
गर्छन्। यो पखेटाको मन पराउँछ।
क्या गीत टिपे जस्तो नगर न।
गोलो बस यार।
यो ल्याउनु न।
त्यो गिद्ध बसे जस्तो
केटा हो केटा हो,
होइन होइन केटा, गिद्ध बसे जस्तै गर्नुपर्छ, बल्ल मजा आउँछ।
गिद्धले लुछे जस्तो नगर केटा हो।
गिद्ध लुचे जस्तो गरेर केटा बल्ल मजा आउँछ।
ल यार, ल यही हो केटा हाम्रो रमाइलो है त।
यतिको चाहिँ हुनु पर्यो है, यतिको गिद्ध मान्छे चाहिँ हुनु पर्यो है।
ल
ल च्वास गर्नु न, कहाँ हाल्ला लगडा।
अँ यार,
यो चटनी कहाँबाट आयो चटनी?
ओ राजेश गराइदियो यार यहाँ यार।
माल आयो माल, ड्रागनको साप,
डाइनासरको साब्रा खाँदैछौँ हामी।
डाइनासोरको सापडा केटा, डाइनासोरको आमामा ल है चटनीसँग डोबेर है।
ठिकै छ केटा हो।
ल बस यार, बस राम्रोसँग
अहिले खाइदिनु पछि।
चटनी खतरा छ।
पछि खाने हो क्या?
मालमा
वर्षको एकचोटि आउने हो।
कतिजना छन् गन न, यो कतिजना छन् गन न।
हुन त यो अहिले खाम, यो अहिले खाम।
बवाल केटा बवाल।
त्यहाँ 8वटा हालेको छु कि मैले।
यो 8वटा मात्रै हो।
अँ
अनि
हामीले दुईवटा
या रेडबुल ठोकाउनु परेन हो त यार, कसरी ठोकाउने
हल्का बसौँ न हामी।
बस यार पहिला
हो?
हेर्नु अहिले नखाम के केटा?
चन्द्रे।
कति खाने र पछि बिउ खाने हो, अलि रेडबुल खान्न, लेग पिससँग रेडबुल नखाने हुन्छ नि यार।
के गरौँ अब?
लगडा
होइन
ओ
फुलको हो के फुलको?
ल
एउटा भिडियो बनाऊ, फोटो
केटा मलाई 1 लाख रुपियाँ परेको रहेछ यार।
भिडियो बनाएको नभन, कन्टेन्ट ननिकाल नि, खानु पऱ्यो पहिला।
पर्छ तँलाई 1 लाख।
ओए पड्क्यो है, पड्क्यो पड्क्यो है दाजु, पड्क्यो है प्याट।
अहिले 1 लाख परेको 1 लाख पऱ्यो भने खाना खान थोरै हिँडिदिन्थ्यो अहिले।
ल
ए हो त यार,
मोबाइल ल्याउन न, भिडियो बनाऊँ।
मिठो मान्ने?
मिठो हुन्छ।
म मिठै मान्दैन। मिठो मान्दैन? मलाई त लास्टै मिठो लाग्यो।
के म यही ओरिजिनल भने ओरिजिनल हो।
केटा मजा आइरहेको होइन
डाइनासरको खुट्टा हो।
बाबु?
ल एकछिन एकछिन मेरो किबी त नपोक्नु अहिले।
मलाई अस्ति तल देखाएको थियो त एउटा भिडियो अमेरिकनको, तर मिठो पाकेको रहेछ यार भित्र पनि।
केटा माल कडा भए यार,
खा
हाम्रो पनि देखा नि यार
यता नि दाइ, यता नि, यता बस्नु सबै, यता उता घाम पर्छ अनि।
हो
होइन पछाडि आउनु मेरो
तैँले भने मानिदियो।
तान्नु
बाबु नेर बसेन धेरै आउँछ कि।
माल कडा छ केटा डाइनासोरको।
त्यसको नजिक बस्यो नि धेरै आउँछ।
ल
मेरो पुग्दैन र अर्को हो
उयो मेरो रेड बुल है त्यहाँ।
के बु
नाम देखाए तपाईँको भनेर लेखाएको छ त। है
भवार चटनी ल्याउन गएर, चटनी पुगेन
ए पछाडि आउने है तन्रे, यता आउनु पछाडि।
नाइ हामीलाई त्यही हो खाने हो।
भन्दा चटनी यता पुऱ्याउन।
म बनाउनु, म खाने लाग्छ
झ्याममा खाने हो क्या अब यसपछि।
काल्ने छोड्छ यार।
कालले छोड्या हुन्छ।
अब धेरै राम्रो भइरह मिठो थियो, तर भित्र चाहिँ अब यो धेरै एक्सपेक्ट पनि गर्नुहुन्न कि भित्रभित्रसम्म
ओहो यता हेरेर, यता हेरेर लुट्नु, उता नहेर्नु दाइ।
बोइल गर्नु पऱ्यो है।
कस्तो छ मासु, ठिक छ?
बवाल छ त्यो।
राम्रो मासु मिठो छ एकदम।
ल
खाइसकेको
खाँदैछु त भाइ यार।
10 मिनट हो त।
हाइट मेगासिरीको व्यवस्था छ होइन, टक्क लाएर मेगासिरीको मास्टर।
यिनीहरू लेखास परे तम्बाकु।
टुटपिन भनेर लेख्दैन
त्यही हो। अझ खाइआएन सर, भ्याइआएन।
बल्ल यो
अब हामी सपेटा खाएर सकिसकेपछि हामी अब ड्रोन सर्ट उडाउँदैछौँ हाम्रो खेमराज दाहाल सरले होइन। अब
अखा हानिन्छ है अहिले, अखामा आकाशमा उड्यो सब हेर्नु भयो तपाईँ।
ल टक्क लाएर ड्रोन सर्ट छिराउने हो पहिला भ्लगमा।
एकदम माथि राख न, यहाँ माथि राख न, यसको माथि।
अलि तल राख, अलि तल राख, अलि तल राखेर लगेर ल।
ड्रोन सर्ट
यहाँ यो मिल्दैन कि अर्को
अखा दिनुपर्छ है केटा फेरि।
हो, त्यहाँ उडाइदिउँ त्यहाँबाट।
हुन्छ कि
ल
यसले हुन्न जे पाए त्यही पहिला यहाँ दबाउने हेर केटा।
अर्कै
हामीलाई ड्रोन उडाउन सिकाउँदैछ है त।
टक्क ड्रोन सर्ट हुँदैछ, ड्रोन सर्ट चट।
ल बज्यो, हामीलाई निकालौँ न त यो। ल हामी सबै यता आउनु, सबै यता
ल ल उड्यो है, अब काम यार अहिले यस्तो टक्क मोबाइल कनेक्ट गर्नुपर्छ होइन।
त्यहाँ हामी।
ल अब त्यहाँ हाम्रो वाइफाई कनेक्ट गर्नुपर्छ त्योसँग, टक्क कनेक्ट हानेर ढ्याङ्ग उडाउनुपर्छ है।
राजा पुरै भिडियो खाना यस्तो गरेर पोज दिनु न तपाईँ, भिडियो लागि
वाइफाई त चाहिन्न,
वाइफाई चाहिन्छ तर यसकै इन्टरनल वाइफाई हुन्छ।
पोज दिनु न तपाईँले अब।
ल रेडी टु फ्लाई।
उहाँ के गर्दैन त।
ल ल आइसक्यो ऊ चित्र आइसक्यो त्यहाँ।
बनाउँदैछ नि त अनि भयो त।
ए सेटेलाइट सिग्नल विक भन्यो।
ऊ लगेडा ल है लगेडा माल उड्न रेडी।
फ्लाई फ्लाई भन्यो।
ल है त गाइस उड्यो। यो घाँस काट्छ त यो।
हावा लागिरहेको कि।
एकछिन बन्द गर यार, भएन ठाउँ।
ए माथिबाट गरे हात काट्नु।
हात हाल्दै भयो।
ल है त
आफै तान्छ माथि पनि
हाम्रो ड्रोन सर्ट। ल
ए
उड्दैन त यार, के हो यो पारा?
ए बन्द गर बन्द गर बन्द गर, यो उड्दैन क्या, हावालाई हात छोड्दे।
हावा लागेर पनि उड्दैन र भने।
अलि माथि गर।
हावामा अलिक कमजोरी छ जस्तो छ है।
किन यो के भयो यार?
यार
म त
यो यार लो त
ल है त अँ यार,
यस्तो भिडियो बनाउनु तिम्रो ठ्याक्कै टेके ए पुरा यो
है त। हेलिकप्टर रेडी भइसक्यो।
अँ भाइरल हुन्छ है त्यहाँ। बस तल बस केटा हो, लट्ठी समातेर बस होइन।
के को लट्ठी भन्नु?
ल उड्यो उड्यो, ल उड्यो उड्यो, ल उड्यो। ल हामीलाई त्यहाँ मोबाइलमा देखायो कि नै? ल हान
ल पारी फाल्नु हल्का पाउन।
यसलाई जाने रहेछ कि क्यामेरामा त यता देखाइरहेन, यता घुमान घुमान यसलाई, यस्तो घुमान, हो त्यस्तो
भ्याली निकाल्न भ्याली।
फेरि टाढो नलागेको फर्स्ट टाइम भ्याउँछ, हावा चलिरहेको रहेछ बोटुको।
हो। अब यस्तो गरेर
ल आइमा
तल तिमी त्यहाँ हेर कि त्यहाँ छोडिदेऊ न माथि, तिमी हेर क्यामेरा मिलाऊ।
अलि तल
त्यहाँ नहेर यहाँ हेर के त।
उता लैजा।
ल
उड्यो उड्यो।
ल ड्रोन उड्यो त गाइस, सक्सेसफुल्ली भयो।
त्यहाँ तल खसिहालौँ, यहाँ हावा छ त्यता साइड, यता उडाउ बरु यता यो
बस है वरिपरि बस्ने, बस है बस।
के हाल
ल हाम्रो एउटा अब लेग पिसको भ्याइयो।
कतिजना
अब हाम्रो चिउरासँग टक्क बुङ्गुरको ग्रेभीसँग चन्द्रे बस,
चम्चा ल्याउन।
हो त्यसको बनानी हुन्छ कार्टुनको बनाएर हाल्न।
बस्न बस्न।
बस न बस। एउटा ऊ पनि आउनु त
ल है त गाइजहरू हाम्रो यहाँ
अर्ध त हात धोएर हातले हाल्ने
उतै ढल्किनी।
उठेको व्यवस्था अब ग्रेभीसँग
बनाम चम्चा दामी हुन्छ के।
अँ यार, ए त्यो रेडबुललाई काट्दैन।
एउटा जोड्ने
भयो त्यसमा भयो।
मिलाएर हालेको केटा हो। चन्द्रे यता आन यार,
यहाँ छ यहाँ छ।
एउटा गिलास निकाल केटा, बस्न अपि चन्द्रे बस्न यार।
ए भुजा
बस्छु के यो यहाँ छ यो
बर्थडे मेन बर्थडे भयो त बस्न अगाडि यार, अलिकति सुहाइलो हुन्छ कि बर्थडेको पार्टी पनि भन्ने सुहाउँछ होइन।
बड्डाको
अझ सुहाउँछ न्यू कन्टेन्ट यसले जाने भएको
ल
हुन्छ। हातले हाने त यार यो चम्चा
छ त ड्राई पिकनिक भयो क्या,
अँ एकदम
ड्राई पिकनिक।
ल केटा यो समात त आफ्नो आफ्नो
त्यही त यार, यहाँ मुजी पुरा
यो
खै गिलास लिन।
दप्सुले
बिजारा
हटाइदिएर आयो यार दप्सुले।
ए धनुष बस्नु यार, किन हो कि उठेको?
बुङ्गुर भनेको बुङ्गुर हो,
के को
खै ऊ ल्याउन गिलास छ त त्यहाँ।
बुङ्गुर भने बुङ्गुर भने बुङ्गुर हो, सुँगुर भने सुँगुर हो।
सुँगुर भने सुँगुर हो।
खाने बेला 15 पुस हामीलाई मिठाई हो।
ल
पिरो भयो हल्का है।
अब चाहिँ के घरलाई खाने हो यो साँझ?
ब्रोइलर पनि छ है त गाइजहरू हामीसँग।
होइन पहिला यो खाइरहँ बल्ल खानु।
त्यसपछि यो खाइसकेपछि यो खानै सकिन्न, आधी घन्टा रेस्ट गर्नुपर्छ।
फेरि एकछिन माथि त एकछिन
ए
फोटो खिचिदिनु त जति भने क्यामेरा छ,
ड्रोन हातमा समात्ने दौडिने।
परेको रहेछ गाइजहरू है त।
आइफोन दुईटा छ।
दामी छ, माथि दामी छ कि छैन?
बवाल।
ऊ त्यहाँ डुङ्गेश्वरमा भ्यू निहाल्ने के, ऊ तल त्यो डाँडा छ नि त्यहाँ ट्याक्क डुङ्गेश्वर निस्किन्छ के।
हो त्यहाँ।
ल है त गाइजहरू हाम्रो लगभग
ए चल्दैन
खानपिन कार्यक्रम सकियो। आन तल खिचौँला के फोटो। अब हामी एकछिन तल अलि तल डाँडामा जाँदैछौँ है त गाइजहरू। अगाडि गइसके केटाहरू, कोही अरू दुईजना पछाडि छन् है त। रमाइलो छैन। यो के सोलर हो? यो के हो है?
यो सानीमा पेनको अनि ऊ वाइफाई कनेक्सन
हो? ल ठिक छ। यहाँबाट खिच्ने खास त ड्रोन उडाएर होइन। यो ठाउँ चाहिँ यहाँ चाहिँ हाम्रो दसैँ तिहारमा लाग्छ होइन। भसो सेलाउने ठाउँ है त यो।
वसु सेलाउने हो।
भसो सेलाउने टक्क
चुल्टी बाटो
त्यही त हो।
भसो भनेको जे पायो त्यही बोल्ने हो कि गाली गर्ने।
1 बजीतिर उभिएर ल्याएर आए।
ओहो,
अहिले सुन्नु न, घामले साथ दिएर डुब्छ कस्तो देखिन्थ्यो होला अहिले।
त्यो बिहानपट्टि दामी हुन्छ कि यहाँबाट।
फाइनली गाइजहरू हाम्रो कार्यक्रम सक्यो है त। अब हामीले फोटोसुट गरेर फोटोसोटो खिच्यौँ होइन सबैले, अनि हामी अब घरतिर लाग्दै।
सब्सक्राइब बढाइदिनु भन्नु पर्यो त अनि है,
ए अघि भनिसकेको छु मैले,
सँगै बसेर गर्नु पर्यो त अनि।
भनिसके हो क्या सँगै क्या अघि बाइक रोकेको बेला भन्ने थाहा भएन। ल है त गाइजहरू, हाम्रो आज पुष 15 रमाइलो भयो, एकदमै मेमोरेबल भयो है त।
लस्करे।
आउन हिँड्ने हो क्या?
ल गाइजहरू।
आउनु
छिटो छिटो।